जिब्रो चाहिँ किन आर जिब्रो के हो यो? बजियाले टोक्यो नि ए काल। ल है साथीभाइ, अहिले चाहिँ पुष्पा अनि चेतक बादशाह भएकोमा आइपुग्यो है। ओइ चेतक, यसलाई नदेखाएको पनि निकै भएको छ क्या। अहिले चाहिँ आएर आउनु त अघि आएको कि यहाँनिर यिनीहरूले के के खाँदै थियो र चाहिँ म एकछिन माथि बसेँ है, चियासिया खाएँ। अनि हेर्नुहोस् यी पत्र, यसलाई के को रिस उठेको उठेको लु बोल पनि टोक्नु थालिहालेँ। निकै दिनमा चेतकलाई देखाएको तपाईँहरूलाई है। हेर्नुहोस् है, आमा आमा आमा, लु टोक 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 टोक, ल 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 अप्पै, ल ल ल। यसलाई चाहिँ जिस्काउनु पर्छ नि त बिहान आएर एकजना बिचरा बुढो घोडा। पुष्पा गुड मर्निङ। आमा आमा आमा, खोइ जिब्रो जिब्रो खोइ, अँ अँ, लु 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 लु, जिब्रो हेर्नुहोस् है, जिब्रो यसको नाकभरि मैलै दलेछ अन्त। यी मैला उ हेर्नुहोस् है, दाँत मैला यसको। आमा आमा, लु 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 लु। जिब्रो जिब्रो चाहिँ किन आर जिब्रो के हो यस्तो, के हो के हो हाँ पुष्पा के हो यस्तो? ल बस्छ अब, ल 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 ल। अनि यहाँनिर बासा is back. ल आइज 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 न आइज। आया बजियाले टोक्यो नि ए काले, टोक्यो नि यसले। आम्बो, झन्डै अस्ति सुई लगाएको थियो र म त कि टोक्यो नि यार नि। यसले नछुँदा पनि हुने रहेछ।
एकदम ठिक गरेको है यसलाई।
क्याचक्कै पारिहाल्यो नि,
लगा सुई गयो, सुई लगा।
क्याचक्कै पारिहाल्यो नि बजियाले। अनि यो चेतकको लागि चाहिँ अस्ति मैले एउटा भिडियो हाल्दाखेरि निकै कमेन्टहरू आएको थियो है, पुरा लुते भएछ, खाने दिनुपर्छ भनेर भन्दै थियो है। तर यसलाई खानु दिएर हुने चाहिँ होइन है, किनभने यो चाहिँ अब निकै बुढो भएको हो नि त। झन्डै यसलाई मैले तपाईँहरूलाई अस्तितिर पनि भनेको है, 13 वर्ष चलाएर चाहिँ मैले चाहिँ छोडेको, त्यसको बादमा चाहिँ पुष्पालाई चलाएको है। अनि यो चाहिँ अब एकदमै निकै नै बुढो भइसकिसकेको हो नि त। हेर्नुहोस् अब चाहिँ लुते लुते भएको छ। मान्छे पनि बुढो हुँदाखेरि कस्तो हुन्छ त्यस्तै हो है। अहिले अन्सुमा अगाडि नआऊ है, यसले टोक्ला जस्तो गर्दैछ। अरे निकै नै बुढो भएको हो नि त यो। अब चाहिँ झन्डै यो हामीले ल्याउँदाखेरि नै अब 13-14 वर्षको थियो है। झन् मैले 13 वर्ष चलाएँ, अनि पुष्पै चलाएको 3 वर्ष भयो है। झन्डै यो 25-26 वर्ष चाहिँ पुगिसकिसक्यो नि त। अन्त अहिले चाहिँ यसको रिटायर हुने बेलामा पनि तर उपद्रो चाहिँ गरिरहन्छु, हेर्नुहोस् न। ए बुढो भएर चाहिँ अब जिउ फेरिँदैन क्या। पुष्पाहरूले जुन डाइट खान्छ यसले पनि त्यही डाइट खान्छ है। तर यसको अब जिउहरू चाहिँ फेरिने कुरा आउँदैन, अब यतिकै यो बिस्तारै। हाम्रो पहिला सेतो बिरु भन्ने घोडा पनि है यस्तै भएको थियो पछाडि। हजुर घाँस काट्नु गएको छ उहाँ पर। अनि टोक्यो नि यहाँ भाइ, मलाई टोक्यो नि, निकालेन। यी हेर नि रातै भइरहेको छ। बासाले टोक्दो रहेछ, अँ नछु है, टोक्दो रहेछ त्यसले। अनि यो चाहिँ बुढो भएर अब यस्तो यतिकै भइहाल्छ यसको है। अब यो चाहिँ माथि ग्राउन्डमा खानु जान्छ, दिनभर चढ्छ आउँछ, फेरि बिहान लग्यो फेरि ल्यायो, त्यही हो। डाइट चाहिँ पुष्पा यिनीहरूको एउटै डाइट हो है। अन्त यसको चाहिँ अब जिउै फेरिँदैन क्या। अब यो चाहिँ बुढो भएर पहिला सेतो हाम्रो बुढो घोडा पनि यस्तै भएको थियो पछाडि निकै झन्डै 30-35 वर्ष जस्तोमा चाहिँ त्यो खस्यो है। अनि अब यो पनि निकै नै बुढो भएको, 25-26 वर्ष त यो पनि चेतक पनि पुगिसक्यो है। हेर्नुहोस् यहाँ हल्लिएको। तर यो 25-26 वर्ष पुग्यो भने तर लात हान्नु टोक्नु चाहिँ आमा बदमासै ओभरै छ तर यसको है भाइ। तिमीलाई पनि झन्डै एट्याक गरेँ है बिचरा। अब यसलाई पछाडि छुनु पनि पिरै छ ल। अनि अब पुष्पालाई लिएर जानेछु है, अब पुष्पालाई लिएर जानेछु। आज चाहिँ सफाइ रहेछ पुष्पा। खुट्टाहरू अलिअलि मैला रहेछ, खुट्टाहरू धुनुपर्ने रहेछ, ब्रसहरू गर्नुपर्छ मजाले है लगेर। अनि यसलाई पहिला चाना दिनुपर्छ, त्यहाँदेखि अम्लिसको घाँस खान्छ है। ल हेर्दै गर्नुहोस् है, सानो सानो तपाईँहरूलाई अपडेट दिँदैछु है। हेर्नुहोस्, कमेन्टहरू गर्नुहोस् है के कसो हुन्छ भिडियो है।